धुर्व राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु। यो धुर्व राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु।
जताततै बाँदर आतङ्कले गर्दाखेरि गरिब किसानहरूको चाहिँ उठीबास लाग्न लागेको छ।
अहिले खास मैले भन्ने हो त यो बजेट सजेट केही इच्छा चाहिन्थ्यो अरे यो नगरपालिकाले पुरो बाँदर नियन्त्रण गरिदिए हुन्थ्यो।
किसानहरूले लगाएको खेतीबालीहरू धेरै नष्ट गरेर क्षति गरेर चाहिँ उनीहरू अहिले बाँच्न सक्ने स्थिति छैन।
यस्ता मकै यस्तो बिजोग हेर।
गाउँबाट अन्यत्रै भाग्नुपर्ने स्थिति छ। बाँदरको बिगबिगी ज्यादती आतङ्क यति छ कि बाँदरले मान्छे नै कुट्न थालिसक्यो, लगाएको खेती उम्रिन नपाउँदै चाहिँ क्षति गर्न थालिसक्यो।
लौ खा बाँदर के खाँदो रहेछ। नगरपालिका लगेर हुन्दिने यो बाँदर। 164 कतिवटा
भनेपछि अब अहिले एउटा चर्चामा छ माननीय धुर्व राई, जो भोजपुरबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, जो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ सांसद हुनुहुन्छ।
154 अरे उपप्रमुखले भनेको।
अब उहाँले चाहिँ संसदमा एउटा जनताहरूको जुन किसानहरूको चाहिँ समस्या राख्नुभयो, बाँदर आतङ्कले गर्दाखेरि किसानहरू धेरै मारमा छन् भन्ने कुरा, र उहाँले बाँदर नियन्त्रण गरेर पनि कुनै उपाय छैन, यसलाई लखेटेर पनि सम्भव छैन, यसलाई किसानहरूलाई बचाउने हो भनेदेखि अब बाँदरलाई जुन अहिले कानुनी रूपमा चाहिँ मार्न नपाउने अवस्था ऊ छ, नियम कानुन छ, अनि त्यसलाई चाहिँ संशोधन गरेर अब मार्नुको कुनै विकल्प छैन। अब मैले गाउँपालिका अध्यक्ष हुँदाखेरि 600 बाँदरहरू मैले मारेँ, यदि जनता बचाउने हो भने 600 होइन 6 लाख बाँदरहरू चाहिँ मार्नुपर्छ भनेर उहाँले यता कता अब इन्टरभ्यूतिर पनि भन्नुभएको छ। अनि त्यो विषयलाई लिएर चाहिँ अहिले पशु अधिकार कर्मीहरूले माननीय धुर्व राईलाई चाहिँ मुद्दा हाल्नुभएको छ। अब उहाँको संसद पदबाट पनि बर्खास्त हुनु पर्यो, उहाँलाई कारबाही हुनु पर्यो, के के छ उहाँहरूको माग छ होइन। अनि उहाँहरूले राख्नुभएको माग अनि पशु अधिकार कर्मीहरूको कुरा सुन्नुहोस् है त। यहाँनिर एकजना दिदीले यहाँ कुरा राख्दै हुनुहुन्छ, अनि उहाँको ज्यान हेर्दाखेरि त खेती किसानी गरेर खाने खालको ज्यान पनि छैन होइन। अनि उहाँले भन्दै हुनुहुन्छ, म पशु अधिकारको लागि चाहिँ बाँदरलाई बचाउनको लागि चाहिँ यहाँ धुर्वेलाई भेट्यो भने यहीँ मारिदिन्छु पनि भन्नुभएको छ। अनि सँगसँगै उहाँ चाहिँ एउटा पशु चाहिँ अधिकारकर्मी सँगसँगै अब पशु अधिकारकर्मीको काम गर्ने भएको कारणले डलर खाने यताउता त्यसको लागि काम गरिस् भन्ने उहाँलाई आरोप लागेको रहेछ। अनि उहाँले चाहिँ मैले किन डलर खानु पर्यो, आफ्नै श्रीमान चाहिँ अमेरिकाको सिटिजनसिपवाला हुनुहुन्छ, हाम्रो होल फ्यामिली छ भन्नुभएको छ। भनेपछि उहाँ चाहिँ अमेरिकाको सिटिजनसिप लिइसक्नु भएको मान्छे भनेपछि उहाँलाई जनताको गरिब किसानको समस्या के थाहा होइन, जनताको स्थिति अहिले के छ, हालत के छ, खेती किसानी गरेर बाँच्ने मान्छेको अवस्था के छ भन्ने कुरा एकचोटि यो कुरा सुन्नुहोस् है त उहाँको। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि कमेन्टमा लेख्नुहोला र यो पोस्टलाई सक्दो सेयर पनि गरेर अन्य माझ पनि पुर्याइदिनु होला।
यो धुर्व राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु।
हस्, धन्यवाद।
यो धुर्व राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु। ल 600 बाँदर मारेछ भने त्यो त मुखले बोल्दा बोल्दा पनि केही कानुन लाग्दैन त्यसलाई केही कानुन लाग्दैन। अन्त अनि आशिका तामाङले यो यस्तरी मार्नु हुँदैन भन्दा यस्तो आशिका तामाङलाई यस्तो ट्रोल बनाएको छ, यस्तो ट्रोल बनाएको छ पापीहरू। अनि आशिका तामाङले यो यस्तरी मार्नु हुँदैन भन्दा यस्तो आशिका तामाङलाई यस्तो ट्रोल बनाएको छ, यस्तो ट्रोल बनाएको छ पापीहरू। पशु पालेपछि बस्नै दिँदैन वरिपरि छरछिमेकीले, त्यत्तिकै हामीले रहर लाएर छोडेर हिँड्नु परेको छ त होइन। यति छोडेको छ त छिमेकीले अलिकति कुकुर भुक्यो भने नि कराउँछन्, हो कि होइन? आज हामीले माया भएर गरेको, कसैको पैसा आउँछ विदेशको डलर खाने भनेर भन्छन्। विदेशको डलर किन खानुपर्छ? हाम्रो आफ्नै बुढा युएसको सिटिजनहरू छ, होल फ्यामिली सिटिजन, किन पैसा खानुपर्छ हामीलाई? विदेशको डलर किन खानुपर्छ? हाम्रो आफ्नै बुढा युएसको सिटिजनहरू छ, होल फ्यामिली सिटिजन, किन पैसा खानुपर्छ हामीलाई? होइन, पैसा नपाएर आएको हो त। हामीले क्राइम गरेको छौँ नि, हामीलाई अहिले लगे हुन्छ, लगोस्, हामी रेडी छौँ। हामी पशुको लागि मास्न पनि के मर्न पनि तयार छौँ क्या। यत्रो त सबै सिधाइसक्यौँ हामीले माया गर्दा गर्दा। अब त के गर्ने त अब? अनि हाम्रै टोल बनाएर बाँदरलाई माया गर्ने पनि टेन्सन, गोरुलाई माया गरे पनि टेन्सन, गाईलाई माया गरे पनि टेन्सन, अन्त कुकुर माया गरे पनि टेन्सन, बाँदरलाई पनि माया गरे टेन्सन।
लु भो दिदी, अब बाँदरले जनता बाँच्ने स्थिति छैन, ती किसान गरिब जनतालाई मारिदिने, बाँदरलाई छोडिदिने, टन्टै हिसाब।
अहिले खास मैले भन्ने हो त यो बजेट सजेट केही इच्छा चाहिन्थ्यो अरे यो नगरपालिकाले पुरो बाँदर नियन्त्रण गरिदिए हुन्थ्यो। यस्ता मकै यस्तो बिजोग हेर के गर्ने। लौ खा बाँदर के खाँदो रहेछ त अब। नगरपालिका लगेर हुन्दिने यो बाँदर जति 164 कतिवटा रहेछ।
154 अरे उपप्रमुखले भनेको।
त्यो
त्यो त्यो त्यो। ल ल। त्यो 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 खाइदे खाइदे त्यो। ल हेर त। ल ल हेर त्यो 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 त्यो